नमस्कार, कान्तिपुर समाचारमा आज जनकपुर धाममा जन्तीलाई विदाई गरेपछि आज विवाह महोत्सव विधिपूर्वक सकिँदै रुसी सेनामा भर्ना भएका थप एक नेपालीको मृत्यु। रकम निकासाको ढिलाइले भूकम्प पीडितका लागि अस्थायी आवास बनाउन सुरक्षाकर्मी परिचालन गर्ने निर्णय पूर्ण कार्यान्वयन हुन नसकेको समाचार पनि हामीसँग छ। उखु किसानको बाँकी 52 करोड रुपियाँ तत्काल निकासा गर्ने सरकारको निर्णय। एउटा कामका लागि लिएको ऋण अर्को काममा लगानी नगर्न राष्ट्र ब्याङ्कको आग्रह। देश बाहिरको प्रसङ्गमा फिनल्यान्डसँग विवाद बढ्दै जाँदा रुसले दियो चेतावनी। र खेलकुदमा पहिलो पटक 32 टिम सहभागी गराइने क्लब विश्वकप सन् 2025 अमेरिकामा आयोजना गर्ने फिफाको घोषणा।
सुरु गरौँ आजका मुख्य समाचार। आज अन्तर्राष्ट्रिय आप्रवासी दिवस। तालिम नदिई वैदेशिक रोजगारीमा पठाउनेको लाइसेन्स खारेज गर्ने सरकारको चेतावनी। रुसी सेनामा भएका 200 युवाको उद्धार चुनौतीपूर्ण। शिक्षा मन्त्रालय अन्तर्गतको वैदेशिक अध्ययन अनुमति शाखाको सर्भर बिग्रिएपछि हजारौं विद्यार्थी प्रभावित, अभिभावक र विद्यार्थी आक्रोशित, सरकारले बेवास्ता गरेको आरोप। स्वास्थ्य बिमा प्रभावकारी बनाउन भन्दै सेवा र शुल्क परिमार्जन। माघदेखि थप 10% भुक्तानी गर्नुपर्ने। कोशीका अस्पतालमा औषधि, उपकरण र चिकित्सक अभाव। अवैध प्रवेशको आरोपमा फिनल्यान्डद्वारा रुससँगको सीमा नाका बन्द। नेटो गठबन्धनको कान्छो सदस्य फिनल्यान्डले समस्या भोग्नुपर्ने रुसी राष्ट्रपति पुटिनको चेतावनी। र ब्राइटनमाथि 2-0 गोलको जितसहित आर्सनल प्रिमियर लिग तालिकाको शीर्ष स्थानमा, लिभरपुल र म्यान्चेस्टर युनाइटेडको गोलरहित बराबरी। सरकारले अभिमुखीकरण तालिम नदिई वैदेशिक रोजगारीमा पठाउने सेवा प्रदायक संस्थाको लाइसेन्स खारेज गरिदिने चेतावनी दिएको छ। वैदेशिक रोजगारी, पेसा व्यवसाय र अध्ययन लगायतका लागि एक देशबाट अर्को देशमा मानिसहरूको आउजाउ झन बढ्दै गएको छ। विश्वभर 2.75 अर्ब आप्रवासी रहेको तीमध्ये आधाभन्दा बढी कामका लागि एक अर्को देशमा जाने गरेको अन्तर्राष्ट्रिय श्रम संगठन ILO ले जनाएको छ। नेपालमा पनि सरदर वार्षिक 10 लाख नेपाली कामका लागि विभिन्न देशमा जाने गर्दछन्। नेपालको मुख्य श्रम गन्तव्य खाडी मुलुक र मलेसिया हो। 3 महिना अघि रुसी सेनामा भर्ना भएका कैलालीको टिकापुर नगरपालिका 1 दुर्गा नगरका 36 वर्षीय भरत शाहको मृत्यु भएको छ। मृत्युको खबर पाएपछि उनका बुवा, आमा र श्रीमतीले आफन्तजनको सरसल्लाहमा कुशको शव बनाएर स्थानीय परम्परा अनुसार टिकापुर स्थित दौलतपुर घाटमा अन्तिम संस्कार गरेका छन्। भरतको मृत्युबारे हालसम्म परराष्ट्र मन्त्रालय र रुसी सरकारले परिवारलाई औपचारिक रूपमा जानकारी दिइसकेका छैनन्। मृतक शाहका भाइ मंगल शाहले उनीसँगै कार्यरत सहकर्मीबाट शुक्रबार मृत्युको खबर पाएको बताए। 7 वर्ष नेपाल प्रहरीमा काम गरेका शाह 3 वर्ष अघि प्रहरीबाट राजीनामा गरेर दुबई गएका थिए। दुबईमा उनी गार्डको काम गर्थे, तर उनी 3 महिना अघि रुसी सेनामा भर्ना भएका थिए।
राष्ट्रिय मानवाधिकार आयोगले रुस र युक्रेनका सेनामा भर्ना भएका नेपालीको उद्धारका लागि सरकारलाई आग्रह गरेको छ। आयोगले गैरकानुनी बाटोबाट रुसी र युक्रेनी सेनामा भर्ना भएका नेपालीको मृत्युप्रति ध्यानाकर्षण भएको जनाएको हो। युक्रेनी सेनाको आक्रमणमा परी रुसी सेनामा रहेका केही नेपालीको मृत्यु र केही घाइते भएको खबरप्रति सरकारलाई गम्भीर हुन आयोगले आग्रह गरेको हो। दुवै देशको सेनामा सयौंको संख्यामा नेपाली भर्ना भएको खबर आयोगमा आएको विज्ञप्तिमा जनाइएको छ। ती सबै नेपालीको उद्धार गर्नु सरकारको कर्तव्य हुने पनि आयोगको विज्ञप्तिमा उल्लेख छ। स्वदेश फर्किन चाहनेलाई कूटनीतिक पहल मार्फत फिर्ता ल्याउन र मृत्यु भएकाको शव स्वदेश ल्याएर परम्परा अनुसार अन्त्येष्टिको व्यवस्था मिलाउन आयोगले सरकारलाई आग्रह गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले आफ्नै मन्त्रीहरूले गरेका कामप्रति असन्तुष्टि जनाउँदै आएका छन्। तेस्रो पटक प्रधानमन्त्री बनेका दाहालले आफ्नो पछिल्लो कार्यकालको एक वर्षमा पनि उल्लेखनीय काम गर्न नसकेको स्वीकार्दै आफ्नै मन्त्रीहरू र सचिवहरूमाथि आक्रोश पोखिरहेका छन्। प्रधानमन्त्री आफैले काम गर्न नसकेको हो कि मन्त्री र कर्मचारी तहबाटै असहयोग पाएको हो त?
प्रधानमन्त्री पुष्पकमल दाहालले मङ्सिर अन्तिम साता मन्त्री र सचिवहरूलाई बोलाएर उनीहरूको काममाथि प्रश्न उठाए। मन्त्रालयको कामका विषयमा निकालिएको रिपोर्ट कार्डमा अधिकांशले 60% भन्दा माथिको अङ्क प्राप्त गर्न नसकेको देखाएको छ। पछिल्लो 4 महिनामा मन्त्रालयले गरेको कामको रिपोर्ट कार्डले 9 मन्त्रालयको कार्य सम्पादनको 60% भन्दा माथि देखाएको छ भने 7वटाको 40 देखि 60 छ। बाँकी 6वटा मन्त्रालयको कार्य सम्पादन 40 भन्दा कम देखाएपछि प्रधानमन्त्री दाहालले निश्चित समय तोकेर परिणाम निकाल्न निर्देशन दिए। स्वयं मन्त्रीहरू समेत आफ्नो काममा सन्तुष्ट देखिँदैनन् भने प्रक्रियागत झन्झट र आफ्नै कर्मचारीले काम गर्न नमानेको गुनासो गरेर जिम्मेवारीबाट पन्छिन खोज्दैछन्।
हामी प्रक्रियामा अल्झिने रहेछौँ र प्रक्रियालाई नै सबभन्दा ठुलो कुरा, कामलाई भन्दा प्रक्रियालाई ध्यान दिने र प्रक्रिया पुगेन भने सानो कहीँ तलमाथि पर्यो भने फेरि त्यसमा होस् नहोस् अख्तियार लागिहाल्ने, अख्तियार लाग्ने भनेपछि कर्मचारी साथीहरू कलम नचोप्ने भनेपछि त यो त यहीँ घुमिरहने भयो नि त। त्यस कारणले गर्दाखेरि अब यसको समग्र निकास खोज्न खोजिरहेका छौँ अहिले फेरि हामी।
प्रधानमन्त्रीको गुनासो मन्त्री र कर्मचारीप्रति देखिन्छ, तर उनले नै नियमित रूपमा गर्नुपर्ने अनुगमन र निर्देशनमा ध्यान दिन सकेका छैनन्। औपचारिक कार्यक्रममै बढी व्यस्त हुने गरेका प्रधानमन्त्री दाहालले आफ्नो कमजोरी भने बुझ्न सकेका छैनन्। आफ्नो दल संसदमा तेस्रो भए पनि सरकारको नेतृत्वको अवसर पाएका दाहाललाई पहिलो दल काङ्ग्रेस सहित 7 दललाई मिलाएर हिँड्नुपर्ने बाध्यतालाई बुझेर कर्मचारीले असहयोग गरेको प्रशासनविद बताउँछन्।
32 सिटको सरकारले 80-90 सिट भएको चाहिँ अथवा चाहिँ स्थानीय कङ्ग्रेस सरकारसित को मातहतमा बस्ने भनेको त उसले त अनि आफूलाई अस्थिर सम्झने त स्वाभाविक छ। त्यस कारण पनि एउटा जनताको बल जुन हुन्छ, जुन पुर्याउनु पर्ने हो, जनताले जसरी सहयोग गर्नुपर्ने हो अथवा कर्मचारीले जसरी सहयोग गर्नुपर्ने हो, त्यो कुरो भइरहेको छैन जस्तो लाग्छ।
प्रधानमन्त्री दाहाल सरकारको काम कारबाहीको समीक्षामा पनि चुक्दै आएका छन्। प्रगति विवरण माग्ने तर काम नभएको स्थितिमा उसलाई के गर्ने भन्ने स्पष्ट दृष्टिकोण देखिँदैन। प्रधानमन्त्रीको सचिवालयमा देखिएको असन्तुष्टिको कारण प्रमुख राजनीतिक सल्लाहकारले राजीनामा दिएर बसेका छन्। प्रधानमन्त्रीको ध्यान सत्ता जोगाउनेमै बढी केन्द्रित हुँदा जनअपेक्षा अनुसार काम गर्न नसकेको बुझाइ विश्लेषकको छ।
प्रधानमन्त्रीलाई लाग्छ कि मन्त्रीहरूले ठिक काम गरेको छैनन् भनेर निकालिदिँदा भयो। अब उहाँलाई डर होला फेरि निकालिदिँदा कसको भागको मन्त्री पर्छ, अब त्यसको त्यो पार्टीले समर्थन फिर्ता लिने हो कि सरकार ढल्ने हो कि भन्ने। अब त्यो राजनीतिक जटिलता बीच खेल्ने आँट गरेपछि, प्रधानमन्त्री हुने रहर गरेपछि अब त्यो आँट त गर्नु पर्यो नि त, त्यो रिस्क त लिनु पर्यो। अब रिस्क पनि उठाउँदिनँ, गनगन मात्रै गरिबस्छु भनेर मन्त्रीहरूसँग रिसाएर के हुन्छ भने।
त्यसो त सरकार प्रमुखले अन्य निकायलाई दोषारोपण गरेर उम्कन मिल्दैन। असहयोग हुँदा मन्त्री नै फेर्न सक्ने अधिकार भएका प्रधानमन्त्रीलाई गुनासो गरेर मात्र हिँड्ने छुट छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ दीपक आचार्य, काठमाडौँ।
अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, आफैले नेतृत्व गरेको सरकारका मन्त्री र कर्मचारीले भने अनुसारको काम नगरेको प्रधानमन्त्रीको अभिव्यक्तिलाई के भन्ने? ए निरीह प्रधानमन्त्री, बी जवाफदेहिताको अभाव र सी राजनैतिक दाउपेच। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space ABYC type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। सरकारले गत मङ्सिर 13 गते जाजरकोट भूकम्प पीडितका लागि अस्थायी आवास निर्माण गर्न तत्काल सुरक्षा निकाय परिचालन गर्ने निर्णय गरे पनि उपलब्धि देखिएको छैन। घोषणा गरे अनुसार पर्याप्त मात्रामा सेना र प्रहरी परिचालन भएका छैनन्। सीमित संख्यामा खटिएका सुरक्षाकर्मीले स्थानीयको आवश्यकता पूरा गर्न सकेको छैन।
मङ्सिर 13 गते बसेको मन्त्री परिषद बैठकले भूकम्प पीडितको अस्थायी आवास बनाउन नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बल परिचालन गर्ने निर्णय गरेको थियो। सङ्घीय सरकारको निर्णय अनुसार भूकम्प प्रभावित जिल्लाका विपद व्यवस्थापन समितिले प्रत्येक स्थानीय तहमा त्यसै अनुरूप सुरक्षा परिचालन गर्ने घोषणा गरेका थिए। तर सरकारले लाभग्राहीलाई दिने भनेको राहत रकम समेत उपलब्ध गराउन नसक्दा सुरक्षा परिचालन हुन नसकेका हुन्। अहिलेसम्म भूकम्पको केन्द्रबिन्दु जाजरकोटको भेरी नगरपालिकामा 90 जना खटिएका छन्।
जाजरकोटका अन्य स्थानीय तहमा सुरक्षाकर्मी पुगेकै छैनन्।
एउटा पालिकामा 90 जनाको दरले चाहिँ पठाउने निर्णयका साथ तयारी हालतमा बस्यौँ। तर धेरै जस्तो पालिकामा चाहिँ रकम हामीले जिल्ला विपद व्यवस्थापन समितिबाट चाहिँ स्थानीय पालिकामा पठाइसकेको हो, तर उहाँहरूले चाहिँ त्यो लाभग्राहीका खातामा चाहिँ रकम नपठाएको कारणले त्यहाँ फेरि हामीले सुरक्षाकर्मीहरू पठाउने बित्तिकै उहाँलाई त सामग्री चाहिन्छ बनाउनका लागि, त्यो सामग्रीहरू चाहिँ रकम नपठाएकै कारणले सामग्रीहरू नागरिकले बन्दोबस्त गर्न त सक्दैन। त्यसो हुँदा रकम पठाइसकेपछि सुरक्षाकर्मी परिचालन गर्ने र उहाँहरूले चाहिँ माग्ने भन्ने खालको एउटा चाहिँ पालिकासँग समन्वय गर्दा उहाँहरूले अहिले रकम चाहिँ पठाइएको छैन, अहिले पठाउँदाखेरि सुरक्षाकर्मीहरू आउँदा चाहिँ समस्या हुन्छ।
अस्थायी आवास निर्माण गर्न रुकुम पश्चिममा चौरजारी र मुसिकोट नगरपालिका तथा त्रिवेणी गाउँपालिकामा गरी 35 जना सशस्त्र प्रहरी खटिएका छन्। सानीबेरी गाउँपालिका र आठबिस नगरपालिकामा 125 जना नेपाली सेना खटिएका छन्। अन्य स्थानीय तहमा सुरक्षाकर्मी परिचालन नै हुन सकेका छैनन्।
होइन, आवश्यकता महसुस भयो भने पठाउने भन्ने हो। अहिले चाहिँ विभिन्न समाजसेवी, त्यस्तै गरेर स्वतस्फूर्त र विभिन्न राजनीतिक दलहरूबाट पनि स्वयंसेवकहरू गएर निर्माणको कामहरू भइरहेको छ। यदि त्यस्तो अवस्था नहुने र सम्भवै नहुने खालको परिस्थिति सिर्जना भयो भने चाहिँ उहाँहरूले पनि सहयोग गरेर छिटोभन्दा छिटो चाहिँ अस्थायी आवासभित्र ल्याउने भन्ने निष्कर्षका साथ चाहिँ त्यो निर्णय गरिएको थियो।
भूकम्पबाट 5 जिल्लाका 60,000 प्रभावित मध्ये 5,000ले मात्रै अस्थायी आवास निर्माण गरेका छन्। 12,000ले पहिलो किस्ताको अनुदान रकमका लागि सम्झौता गरेका छन् भने बाँकी प्रतीक्षामै छन्।
अनि हामी यहाँ बस्ने हामीलाई एकदमै जोखिम छ। माथि पहिरो लड्न लागेको छ, तल घरहरू छन्, घर नजिक बस्ने नभएको कारणले गर्दा यहाँ हामी आएर यहाँ साइडमा अर्काको जग्गामा आएर बसेका छौँ र हामीलाई यहाँ अस्थायी टहरा बन्ने भन्ने कुरा मात्र सुनेको छु। हामीलाई अस्थायी टहरा कहिलेसम्म निर्माण हुने हुन् त्यो कुरा पनि हामीलाई जानकारी छैन।
तीन तहका सरकारबीच समन्वय नहुँदा भूकम्प पीडितको अस्थायी आवास निर्माणमा ढिलाइ भएको विज्ञ बताउँछन्।
एक आपसमा यो कर्मचारी संयन्त्रमा अथवा स्थानीय सरकारको नेतृत्वमा जुन समन्वय नभएको चाहिँ देखियो। उहाँहरू अलिकति अलिक चाहिँ निर्दयी देखिनुभयो। मान्छेहरू पालमुनि बसेको छन्, चिसोमा बसेको छन्, सरकारले दिएको पैसा फर्केर आएको छ भन्दाखेरि त्यहाँको अब कता कता चाहिँ स्थानीय सरकार, प्रशासन र कर्मचारी तन्त्रबिच समन्वय नदेखिएको छ। त्यो चाहिँ एकदम निराशाजनकै हो त्यो चाहिँ।
भूकम्प प्रभावितको अस्थायी आवास निर्माणमा भइरहेको ढिलाइले पीडितहरू 1.5 महिनादेखि चिसोमै बस्न बाध्य छन्। हालसम्म चिसोकै कारण 34 जना भूकम्प पीडितले ज्यान गुमाइसकेका छन्। भूकम्पले प्रभावित नागरिक निर्णय गर्ने तर कार्यान्वयन नगर्ने सरकारी कार्यशैलीबाट थप पीडित भएका छन्। कान्तिपुर समाचारका लागि जाजरकोट सहकर्मी सरोज ओलीको सहयोगमा क्यामेरामा सञ्जय लुइटेलका साथ प्रकाश बम, काठमाडौँ।
शिक्षा मन्त्रालयको वैदेशिक अध्ययन अनुमति शाखाको सर्भरमा समस्या आएको 5 दिन भयो। त्यही बहानामा कार्यालयको काम 5 दिनदेखि ठप्प छ। दैनिक करिब 1000 विद्यार्थी वैदेशिक अध्ययन अनुमति पत्र लिन पुग्ने कार्यालयले डाउन भएको आफ्नो सर्भर मर्मत गर्न नसक्दा कैयौं विद्यार्थी मारमा परेका छन्।
विराटनगरकी स्तुति राजवंशी उच्च शिक्षा अध्ययनका लागि सोमबार अमेरिकामा जाने तयारीमा छन्। उनी वैदेशिक अध्ययन अनुमति पत्र लिन 5 दिनदेखि भक्तपुरको सानोथिमी स्थित शिक्षा मन्त्रालयको वैदेशिक अध्ययन अनुमति पत्र शाखामा धाइरहेकी छन्। तर विद्युतीय प्रणालीमा आएको प्राविधिक समस्या सर्भर डाउनको बहानामा कार्यालयले अनुमति पत्र दिएको छैन। राजवंशीले आफ्नो मेहनत र विमानको टिकट खर्च खेर जाने हो कि भन्ने चिन्ता छ।
म त अब यहाँनिर एनओसीमा एनओसी लिन आएको हो होइन। अब मेरो भोलिको फ्लाइट छ, मलाई आएको यहाँ एक हप्ता भइसक्यो, अहिलेसम्म एनओसी दिएका छैन। सर्भर डाउन छ, सर्भर डाउन भन्नुहुन्छ। अब प्रब्लमको सोल्युसन त निकाल्नु पऱ्यो नि त होइन। अब सोल्युसन नै छैन। अब मान्छे धाक्को धाइ धाक्को धाइ धाक्को धाइ चाहिँ को मान्छे कहाँबाट आउँछन्, के गर्छन्, बिहान मान्छेहरूले खाना खाएर आउँदैन कि त्यो सोल्युसन निकाल्नु पऱ्यो नि त होइन।
स्तुति जस्ता करिब 1000 विद्यार्थी दिनहुँ सानोथिमी स्थित अनुमति पत्रको कार्यालयमा पुग्ने गरेका छन्।
तर उनीहरू 4 दिनदेखि दिनभर बसेर रित्तो हात घर फर्कन बाध्य छन्। मन्त्रालयले विकल्प नदिएपछि विद्यार्थी तथा अभिभावकले आइतबार त आक्रोशित भई नारा जुलुस समेत गरे।
अब समस्या फेरि युनिभर्सिटीले डेट एक्सटेन्ड गर्दैन भन्ने के हो? त्यो त मतलब चाहिँ भविष्यसँग ठुलो खेलवाड हुने भयो। र यसको समाधान गर्नलाई सम्बन्धित निकायले यो टेक्निकल प्रब्लम, म आफै पनि टेक्निकल पर्सन भएको हुनाले आउटसोर्सिङ गरेर भए पनि यसको समाधानको विकल्प त दिनु पर्यो।
5 दिनदेखि सबै रहन्छ, बिहान भन्छ भोलि भन्छ, बिहान भन्छ भोलि भन्छ, सधैँ गर्दै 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 आज आइतबारको दिन हो, होइन, तालचा लगाएर बसेछ। कसैको फ्ल्याट छ, कसैको के छ, होइन, हाम्रो डेडलाइन आज मात्रै छ, लास्टै हो, त्यही भएर हाम्रो एनओसी चाहियो त चाहियो हामीलाई आज।
सबको बाध्यता छ यहाँ। अब कसले बेहोर्छ पैसा, कसले बेहोर्छ? आज यहाँ कसैको टिकटको पैसा बेहोर्नु छ, कसैको एनओसीको पैसा बेहोर्नु छ, कसैको फ्लाइट छ, यहाँ भोकै छ, तिर्कै छ। अनि त्यसपछि चाहिँ यो अहिले के व्यवहार गरेको छ?
शिक्षा मन्त्रालयको वैदेशिक अध्ययन अनुमति पत्र शाखा कार्यालयमा गएको बिहिबारदेखि सर्भर डाउन छ, जसका कारण कार्यालयका 15 कर्मचारी कामविहीन छन्। 4 दिनदेखि आएको प्राविधिक समस्या कार्यालयले सल्टाउन सकेको छैन। विद्यार्थीलाई समस्या भएको स्वीकार गर्ने कार्यालयले अर्को विकल्प पनि दिन सकेको छैन। मर्मत सम्भारको प्रयास गर्दा समेत समाधान नभएपछि शिक्षा मन्त्रालयले विकल्पको रूपमा पुरानै प्रणालीमा अनुमति पत्र दिने कि भन्ने बारे छलफल गरे पनि टुङ्गोमा पुगेको छैन।
हामी ठान्दै थियौँ कि सेवा छिटै सुचारू हुन्छ र मेन्टेनेन्सको कार्य सम्पन्न हुन्छ भन्ने हामीले ठानेका थियौँ। तर अहिलेको मिति यहाँहरूसँग कुरा गरिरहेको अवधि यो समयसम्म पनि हाम्रो सर्भर चाहिँ ओपन भएको छैन र यो विषयमा मन्त्रालयको सम्बन्धित चाहिँ पदाधिकारीज्यूहरूसँग अनि प्राविधिक पक्षसँग फ्रिक्वेन्टली हाम्रो कुराकानी भइरहेको छ। हामी मेन्टेनेन्सको कार्य गरिरहेछौँ र यसको वैकल्पिक के हुन्छ भन्ने विषयमा पनि हाम्रो छलफल चलिरहेछ।
शिक्षा मन्त्रालयले गत जेठ 1 गतेदेखि विद्युतीय प्रणाली अनलाइन मार्फत विदेशमा अध्ययनका लागि जाने विद्यार्थीलाई अनुमति पत्र दिन थालेको हो। यसअघि परम्परागत रूपमा कागजमै प्रिन्ट गरेर उपलब्ध गराउँदै आएको थियो। चालु आर्थिक वर्षको 5 महिनामा 38,000 विद्यार्थीले अध्ययन अनुमति पत्र लिइसकेका छन्। गत वर्ष 1,13,000 विद्यार्थीले अनुमति पत्र लिएका थिए। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ नारायण किलम्बु, काठमाडौँ।
समाचार अझै बाँकी छन्।
अब बाँकी समाचार। सप्ताहव्यापी विवाह पञ्चमी महोत्सव आज रामकलेवा गरी सम्पन्न हुँदैछ। महोत्सवको अन्तिम दिन विवाह पञ्चमीको अवसरमा भारतबाट आएका साधु सन्तलाई दान दक्षिणासँगै भोजन गराएर विदाई गरेपछि साताव्यापी विवाह पञ्चमी महोत्सव औपचारिक रूपमा पूरा हुन्छ। त्रेतायुगमा मार्ग शुक्ल पञ्चमीका दिन सीता र रामको विवाह भएको सम्झनामा मिथिलाको प्राचीन राजधानी जनकपुरधाममा विधिपूर्वक हरेक वर्ष विवाह पञ्चमी पर्व मनाउने गरिएको छ। त्रेतायुगमा मिथिलाका राजा जनकले आफ्नी छोरी जानकीको स्वयंवरका लागि राखिएको शिवधनुषलाई अयोध्याका राजा दशरथका जेठा छोरा रामले भाँचेपछि मार्ग शुक्ल पञ्चमीका दिन राम र सीताको विवाह सम्पन्न भएको थियो। मिथिला संस्कृति अनुसार हिजो राति विवाह समेत गरियो। विवाह पञ्चमी महोत्सवमा नेपालका विभिन्न स्थान लगायत भारतबाट दर्शनार्थीहरू जनकपुर धाम पुगेका थिए। सरकारले माघ 1 गतेदेखि स्वास्थ्य बीमामा को पेमेन्ट अर्थात् बीमितहरूले अस्पतालमा उपचार गरे बापत अतिरिक्त भुक्तानी गर्नुपर्ने व्यवस्था गर्ने भएको छ। स्वास्थ्य बीमा बोर्डका अनुसार माघ 1 गतेदेखि को पेमेन्ट लागू गर्ने तयारी गरिएको हो। केही व्यक्तिले बीमाका नाममा सेवा सुविधाको दुरुपयोग गरेको भन्दै 10% को पेमेन्ट लागू गर्न लागि हो। तर नेपाल सरकारले विशेष सुविधा दिएको तथा वर्गीकृत गरेका बाहेकको हकमा यो लागू हुने बोर्डले जनाएको छ।
यहाँबाट पाउने 100% नै हुन्छ, त्यो एक्स्ट्रा हो 10% तिर्ने। यसले गर्दाखेरि धेरै सम्म भनौँ न जुन किसिमले मिसयुज भएको छ त्यसबाट भनौँ न बचाउट गर्न सकिन्छ, ताकि जसले गर्दाखेरि स्वास्थ्य हाम्रो यो बिमाको जुन उद्देश्य हो, स्वास्थ्य बिमाको उद्देश्य हो, त्यो परिपूर्ति गर्न यसले धेरै मद्दत पुग्छ जस्तो लाग्छ।
प्रत्येक महिना दीर्घकालीन रोगको औषधि दिने गरिएकोमा बोर्डको बैठकले अब 3 महिनाको एकैपटक दिने निर्णय गरेको छ। त्यसैगरी दूरदराजबाट रेफर भएर अर्को अस्पतालमा एकपटक गएपछि पुनः रेफर गर्नु नपर्ने लगायतका निर्णय पनि बोर्डले गरेको छ। 70 लाखभन्दा बढी मानिस आबद्ध भएको स्वास्थ्य बिमामा पछिल्लो समय देखिएका समस्या हल गर्न सहज उपचारको प्रत्याभूति गर्नुपर्ने जानकार बताउँछन्।
सरकारी स्वास्थ्य संस्थाहरूमा चाहिँ 12 महिना बाह्रैकल भनिहाले स्वास्थ्य जनशक्तिहरू, गुणात्मक स्वास्थ्य सेवा, औषधि उपकरणको 12 महिना बाह्रैकल प्राप्ति, त्यसरी गुड गभर्नेन्स, सुशासन राम्रो गर्यो भने चाहिँ पक्कै पनि दीर्घकालीन रूपमा चाहिँ बिमा कार्यक्रम राम्रो हुन्छ।
स्वास्थ्य बिमा बोर्डले सेवा दिए बापत स्वास्थ्य संस्थाहरूलाई करिब 7 अर्ब रुपियाँ भुक्तानी गर्न बाँकी छ।
राजनीतिक खिचातानीका कारण कानून निर्माणमा कोशी प्रदेश सरकारको बेवास्ताले सेवा प्रवाहमा समस्या बढ्दै गएको छ। प्रदेश सरकारको पहिलो कार्यकालमै काम थालिएको निजामती र स्थानीय प्रशासन सञ्चालन ऐन अलपत्र पर्दा बिरामी समेत मारमा परेका छन्। सरकारले गत फागुनमा अध्यादेश मार्फत ल्याएको कानून पनि कार्यान्वयनमा नआउँदा कर्मचारी अभाव मुख्य समस्या बनेको हो।
झापाको लखनपुरमा 2 बिघा जग्गामा प्रादेशिक आयुर्वेद अस्पतालको भव्य भवन छ। 50 शैय्याको 2 तले भवन 22 करोड रुपियाँमा निर्माण भएको हो। तर कोशी प्रदेशका 14वटा आयुर्वेद जिल्ला अस्पतालले पठाएका बिरामी उपचार गर्ने यो अस्पतालमा न खोजेको औषधि पाइन्छ न त दक्ष चिकित्सक नै। 17 जनाको दरबन्दी भए पनि चिकित्सक जम्मा 5 जना मात्र छन्।
औषधि, चिकित्सक र हाम्रा चाहिँ औषधि वितरण गर्ने प्रणाली यो समुचित भएको अवस्थामा हामी चाहिँ राम्रोसँग जनसेवा दिन सक्छौँ, प्रभावकारी सेवा दिन सक्छौँ।
कोशी प्रदेशकै मेची प्रादेशिक अस्पतालमा पनि विशेषज्ञ डाक्टरको अभाव छ। दैनिक 800 जनासम्मको उपचार हुने यो अस्पतालमा विशेषज्ञ डाक्टर 4 जना मात्रै छन्। उपचारका लागि पुग्ने बिरामी र तिनका आफन्तले भने सास्ती खेप्नु परेको छ।
बालरोग विशेषज्ञ र मानसिक रोग विशेषज्ञ को सेवा दिन सकिरहेका छैनौँ र साथै अहिले अब नाक कान घाँटीको विशेषज्ञ सेवा पनि आउनुभएका चिकित्सकको करार अवधि सकिनै लागेको कारणले यो सेवा पनि अवरुद्ध हुन सक्ने सम्भावना देखिएको छ।
प्रदेशले स्वास्थ्य ऐन र कानुन बनाउन ध्यान नदिँदा समस्या बढेको मेची प्रादेशिक र प्रादेशिक आयुर्वेद अस्पताल विकास समिति दुबईका अध्यक्ष विश्वराज बरालको आरोप छ। कर्मचारी पदपूर्तिको लागि प्रदेश सरकार धाउँदा पनि सफल नभएको उनको गुनासो छ।
प्रदेश सरकारको राजनीतिक खिचातानीको कारणले गर्दाखेरि सबै कुरालाई व्यवस्थापन गर्न नसकेका हो। 50 शैय्याको अस्पताललाई 120 भन्दा बढी कर्मचारीको आवश्यकता पर्छ। त्यो कुराको चाहिँ अहिले परिपूर्ति भएको छैन।
कोशी प्रदेश सरकार अन्तर्गत स्वास्थ्य लगायत अधिकांश कार्यालयको अवस्था उस्तै छ। कहाँ कति दरबन्दी आवश्यक छ भन्ने अध्ययन नै गरिएको छैन।
अब हामी छिट्टै ओएनएम को एउटा समिति बनाएर चाहिँ यी सबै जति पनि संस्थाहरूको नयाँ सङ्गठन संरचना र दरबन्दी व्यवस्थापन गर्छौँ प्रदेशले। मलाई लाग्छ यही आर्थिक वर्षमै ओएनएम टुङ्ग्याउँछ।
मुख्य दलहरू सरकार गठन र विघटनको खेलमा अल्झिँदा कोशी प्रदेशमा कानुन निर्माणले प्राथमिकता नै पाएको छैन। त्यसको मार सेवाग्राही र उपचार गर्न अस्पताल पुग्ने बिरामीले खेप्नु परेको छ। कान्तिपुर समाचारका लागि गणेशमान मुखिया, झापा।
निर्वाचन आयोगले राष्ट्रिय सभा सदस्य निर्वाचनमा सहभागिताका लागि दल दर्ता गराएका 12 राजनीतिक दललाई चुनाव चिन्ह प्रदान गरेको छ। आगामी माघ 11 गते हुने 19 जना राष्ट्रिय सभा सदस्यको निर्वाचनमा भाग लिने प्रयोजनका लागि आयोगले चुनाव चिन्ह प्रदान गरेको हो। निर्वाचन आयोगले राष्ट्रिय सभा निर्वाचनमा भाग लिने दलहरूका लागि मङ्सिर 24 गतेदेखि 29 गतेसम्म दल दर्ताका लागि आह्वान गरेकोमा 12 राजनीतिक दलले दर्ता गराएका थिए। तिनै 12 राजनीतिक दललाई आयोगले चुनाव चिन्ह प्रदान गरेको हो। यसरी चुनाव चिन्ह पाउनेमा नेपाली कंग्रेस सहित नेकपा एमाले, माओवादी केन्द्र, राष्ट्रिय प्रजातन्त्र पार्टी र जनता समाजवादी पार्टी छन्। त्यसैगरी चुनाव चिन्ह पाउने अन्य दलहरूमा जनमत पार्टी, नागरिक उन्मुक्ति, लोकतान्त्रिक समाजवादी, नेपाल मजदुर किसान पार्टी, राष्ट्रिय जनमोर्चा र नेपाल समाजवादी पार्टी रहेका छन्। गत वर्ष भएको चुनावमा एक्लै बहुमत ल्याउने दावी गरे पनि दोस्रो दलमा खुम्चिएपछि आफ्नो प्रभाव र लोकप्रियता विस्तार गर्न नेकपा एमाले एकपछि अर्को अभियान चलाउँदै आएको छ।
नै श्रृङ्खलाबद्ध अभियान मध्येको एक हो झुलाघाट चिवा भन्ज्याङ समृद्धिका लागि संकल्प यात्रा सकिएको छ। फरक फरक अभियानका नाममा वर्षैभर नेता तथा कार्यकर्ता परिचालन गरेको एमाले पछिल्लो अभियानबाट के पायो त?
मङ्सिर 14 गते बैतडीको झुलाघाटबाट सुरु भएको समृद्धिका लागि संकल्प यात्रा नामको अभियानमा एमाले अध्यक्ष केपी शर्मा ओली सहित सबै तहका नेता र कार्यकर्ता परिचालित भए। 18 दिनसम्म सरदर 120 किलोमिटर यात्रा तय गरेर एमाले आफ्नो धारणा, अभियानको उद्देश्य र लक्ष्य जनतामाझ स्पष्ट पार्ने प्रयास गर्यो। बैतडीबाट यात्रा सुरु गर्दा नै वर्तमान सरकारको आलोचना गरेका ओलीले 5 थरको चिवा भन्ज्याङमा समापन गर्दासम्म आलोचना नै गरिरहे।
असफल मात्रै होइन, चरम असफल सरकार। यो त गैर जिम्मेवार भएर इमान नभएर मात्रै सरकारमा बसिरहेको छ, नत्र राजीनामा गरेर घर जानुपर्ने सरकार।
नेकपा खारेजी र पार्टी विभाजनको असर गत वर्षको चुनावमै भोगे पनि ओलीले कहीँ कतै आफ्नो कमजोरी ठानेका छैनन्। पछिल्लो अभियानमा पनि उनले त्यसको छनक दिएनन्। उल्टै 2084 को निर्वाचनमा बहुमत ल्याउनु पर्ने जिकिर मात्रै गरे। 18 दिनमा 30वटा ठूला सभा र 100 भन्दा बढी अन्तर्क्रिया गर्दै पश्चिमदेखि पूर्व पुगेको एमाले विकासको गति निहाल्न पायो। मध्य पहाडी लोकमार्गमा यात्रा गर्दा एमाले नेताहरूले गाउँको वास्तविक अवस्था देख्ने मौका पाए।
युवाहरूलाई देशभित्र अडाउनु एउटा ठुलो चुनौती बनेको छ। त्यसबाट हामी नीति निर्माताहरू, चाहे सरकारमा हौँ चाहे प्रतिपक्षमा, हामीले युवा केन्द्रित कार्यक्रमहरू ल्याउनु जरुरी देखियो।
हरिया पहाड जति सुन्दर देखिन्छन्, पहाडमा विकास पूर्वाधार निर्माण त्यति नै कठिन हुन्छ। एउटा ठूलो दलले यसरी पहाडै पहाड यात्रा गर्दा स्थानीयमा आशा जाग्नु स्वाभाविकै हो। त्यसैले जहाँ जहाँ एमाले नेता पुगे स्थानीयले विकासकै चाहना व्यक्त गरे।
यो अलपत्र परेका परियोजनाहरू पनि उठाउनको लागि पनि सबैबाट चाहिँ आह्वान भएको छ।
अध्ययन अवलोकन गर्नुभयो। यसबाट हाम्रा आशाका किरणहरू पुरा गर्ने अपेक्षा हामीले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग राखेका छौँ।
जनताहरूसँग कसरी उनीहरूलाई जीवनस्तर सुधार गर्न सकिन्छ भन्ने एउटा खालको कुरा थियो भने
उहाँहरूलाई सुनाउने काम भएको छ। उहाँहरूले ती कुराहरू आफ्ना योजनामा राखेर यहाँको विकास निर्माण गर्छौँ भन्ने प्रकृतिको कुरा हामीलाई दिएर जानुभएको हुनाले हामी आशावादी छौँ।
कोशी प्रदेशमा भने एमाले आशाभन्दा बढी असन्तुष्टिको सामना गर्नु पर्यो। प्रदेश नामाकरणलाई लिएर पहिचान पक्षधरले अवरोधको प्रयास पनि गरे।
पहिला जुन तरिकाले चाहिँ जनता समक्ष भोट मागेको थियो, घोषणापत्रमा के भनेको थियो, त्यो घोषणापत्रले अक्षरांश पालना गर्नुपर्छ।
पहिचानलाई एकदम नामेट पार्ने तरिकाले चाहिँ हामीलाई व्यवस्था गरेको हो। त्यसैको बावजुद चाहिँ हामी यो हाम्रो सङ्घर्ष समितिले आन्दोलन गर्दै आएको हो।
चुनाव यता एमाले सञ्चालन गरेको यो तेस्रो अभियान हो। सुरुमा ग्रासरुट अभियान सञ्चालन गरेको एमाले त्यसपछि मिसन योङ चलायो। ती दुवै अभियानको उद्देश्य सार्थक बढाउनु नै थियो। यस्ता अभियानले जनताका मुद्दा बोक्न र आफ्ना योजना सुनाउन सहयोग पुग्ने विश्लेषक बताउँछन्।
आम नागरिकको समस्या कसरी समाधान गर्ने, हाम्रो त्यो गभर्नेन्सको मेकानिजम छँदैछ, तैपनि जनतालाई प्रत्यक्ष रूपमा दलसँग जोड्ने, नीतिसँग जोड्ने चाहिँ यसले चाहिँ ठुलो अवसर दिन्छ।
एक वर्षमा 3वटा अभियान सञ्चालन गरेको एमाले आफूलाई जनतासँगै छु भनेर देखाउने प्रयास गरिरहेको छ। त्यसका लागि उसले बारम्बार प्रतिबद्धता पनि दोहोर्याइरहेको छ। तर आम नागरिक प्रतिबद्धता होइन, कार्यान्वयनको पर्खाइमा छन्। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूको सहयोगमा क्यामेरामा हेम प्रसाईका साथ विकास आचार्य, काठमाडौँ।
अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ। आप्रवासी नेपालीको अधिकार सुरक्षित गर्न के गर्नु पर्ला?
विदेशमा जाने कामदारहरूलाई राज्यले भाषा, सिप सिकाएर मात्र पठाउनु पर्छ।
कुन देशमा रोजगारीको लागि जाँदैछ त्यो देशको नियम कानुन र औषधि उपचार, उनीहरूको बिमाका कुराहरू उनीहरूले पाउनु पनि उचित पारिश्रमिकको व्यवस्थामा सुसज्जित गराएर पठाउनु पर्छ।
कतिपय तलब पाएको छैनन्, त्यसमा सरकारले बुझिदिनु पर्यो र बोलिदिनु पर्यो।
लिगलबाट गएपछि अटोमेटिक सुरक्षित होला जस्तो लाग्छ।
त्यहाँ स्थित नेपाली राजदूतावाससँग समन्वय गर्ने र उनीहरूको हकहितको लागि चाहिँ पहल गर्नुपर्यो सरकारले।
विदेशको सरकारलाई मलाई यो समस्या पर्यो, जोसुकै समस्या पर्यो भने मलाई यो समस्या पर्यो भनेर गुहार।
के नियमहरू छ त्यो सबै बुझेर जाँदा चाहिँ सहज हुने गर्छ।
श्रमिक ऐन के छ, श्रमिक ऐन अनुसार सम्झौता गर्ने,
श्रम स्वीकृति लिएर जानु पर्यो।
म्यान पावर कम्पनीहरूले जुन नेपालीहरूलाई झुठो बोल्ने, ठग्ने काम गर्दैछ, त्यस्ता म्यान पावर कम्पनीलाई पनि नेपालमा दर्ता खारेजीदेखि लिएर कडाभन्दा कडा कारबाही हुनुपर्छ।
सिप सिकाएर पठाउनुपर्छ, त्यसप्रति राज्यले गम्भीर हुनुपर्छ।
श्रम शोषणका कुराहरू भए, त्यसका चाहिँ नीतिका कुराहरू भए, सबै राम्रोसँगले जुझबुझका साथ चाहिँ नेपाली श्रमिकहरूलाई विदेश पठाउनुपर्छ।
इन्सुरेन्सहरूको व्यवस्था गरिदिनु पर्यो।
गाउँ गाउँमा हैन किसानलाई चाहिँ केही राहत दिनु पर्यो, तब नै यहाँ भोलि नै अल्मलिने हुन्छन् हैन मान्छेहरू, नत्र त अब केही नभए भने त बाहिरै जाने हो।
इलिगल्ली तरिकाले पठाउनु भएन।
मेन पावरले तोकेको तलबदेखि लिएर तल कामदेखि सबै सेक्युरिटीदेखि सबै हिसाबमा नेपाल सरकारले अलिकति ध्यान दिए।
धेरै दुःख पाएको छ भने आउने मन छ भने मान्छेहरूलाई उनीहरूले निकालिदिनु पर्यो।
नेपालबाट स्वीकृत प्राप्त भएको देशमा मात्रै जानु पर्यो।
हामीसँग आर्थिक र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी नै छन्।
अर्थ र विकास।
सरकारले उखु किसानको बाँकी 52 करोड रुपैयाँ तत्कालै भुक्तानी दिने भएको छ। प्रधानमन्त्री कार्यालयमा बसेको प्रधानमन्त्री सहित सरकारवाला मन्त्रालयका अधिकारीहरूको बैठकले तत्कालै भुक्तानी दिने निर्णय गरेको हो। गत वर्ष क्रसिङ भएको 1 करोड 89 लाख क्विन्टल उखु बापतको 1 अर्ब 32 करोड मध्ये 52 करोड भुक्तानी बाँकी थियो। गत वर्ष उखुको न्यूनतम समर्थन मूल्य 610 रुपैयाँ कायम भएकोमा सरकारले प्रति क्विन्टल 70 रुपैयाँ अनुदान दिने निर्णय गरेको थियो। उखु किसानहरूले गत वर्षको अनुदान भुक्तानीको माग गर्दै विभिन्न जिल्लामा प्रदर्शन गर्दै आएका थिए। बैठकमा यस वर्ष उखुको न्यूनतम समर्थन मूल्य तोक्ने विषयमा पनि सामान्य छलफल भएको कृषि तथा पशुपन्छी विकास मन्त्रालयले जनाएको छ। सरकार र नेपाल राष्ट्र ब्याङ्कले घर जग्गा कारोबार बढाउन नीतिगत सुधार गरे पनि त्यसको असर देखिएको छैन। विशेषतः घर जग्गा कारोबार बढ्न सुरु हुने महिना मङ्सिर महिनामा कारोबार बढ्न नसकेको हो, जसका कारण व्यवसायी निराश देखिएका छन्। भूमि व्यवस्थापन तथा अभिलेख विभागले उपलब्ध गराएको तथ्याङ्क अनुसार असोजको तुलनामा मङ्सिरमा झनै घटेको छ। दशैं तिहारका कारण कार्तिकमा धेरै दिन कारोबार हुन पाएको थिएन। असोजमा 1,31,803 वटा घर जग्गा किनबेच भएकोमा मङ्सिरमा 1,17,000मा सीमित भएको छ। किताकाट केही सुधार देखिए पनि कारोबार बढाउन नसकेको विभागको भनाइ छ।
मङ्सिर महिनाको कित्ता काटको अभिलेखलाई हेर्ने हो भने बढी अन्य तुलनामा बढी कित्ता काट भएको छ। राजस्व असुलीको दृष्टिले हेर्दा चाहिँ अहिलेसम्म आश्विन महिनालाई उछिन्न सकेको अवस्था छैन। परिवारको जग्गा कारोबार भयो, ठुलो परिवारको जग्गाको कारोबार कम भयो भन्ने आकलन गर्न सकिन्छ।
घर जग्गा किनबेच तथा अंश बन्डाका लागि किताकाट बढे पनि बिक्री नबढ्दा राजस्व समेत अन्य महिना भन्दा कम उठेको छ। सहरी क्षेत्रका भन्दा ग्रामीण क्षेत्रका घर जग्गा कारोबार हुँदा त्यसले राजस्व बढाउन नसकेको विभागको बुझाइ छ। सरकारले घर जग्गा किताकाट खोलेपछि राष्ट्र ब्याङ्कले घर जग्गा कर्जाको जोखिम भार समेत घटाइसकेको छ। तर यिनै नीतिगत सुधारले मात्रै घर जग्गा कारोबार लयमा फर्कन नसक्ने व्यवसायी बताउँछन्।
नियामक निकायले जे जति अलिकति खुकुलोपना तरिकाले राष्ट्र ब्याङ्कले खुकुलो नीति अवलम्बन गर्न सक्नु पर्थ्यो, त्यो खुकुलो अवलम्बन नगरेको कारणले पनि चाहिँ सुधार देखिएको छैन। र अब पनि हामी पटक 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 भनिरहेका छौँ, अलिकति यो बेला चाहिँ सिटामोल चलाएर भएन, एन्टिबायोटिकै चलाउनुपर्छ भन्छौँ हामी। त्यस्तै खुकुलो नीति नलिएसम्म कारोबार अगाडि चाहिँ अलिकति राम्रोसँग अगाडि बढ्ने देखिएन।
अब अन्तर्राष्ट्रिय समाचार। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले पश्चिमा नेटो गठबन्धनको कान्छो सदस्य फिनल्यान्डले समस्या भोग्नुपर्ने चेतावनी दिएका छन्। उत्तरी युरोपमा फिनल्यान्ड नेटोको सदस्य राष्ट्र भए लगतै सामरिक भूचित्र परिवर्तन भएको र रुससँग युरोपको 1300 किलोमिटर सीमा थपिएको छ। यसले राष्ट्रपति पुटिनलाई धक्का महसुस गराएको छ। पुटिनले भने रुसले त्यस क्षेत्रमा लेनिनग्राड सैनिक छाउनी बनाउने र त्यहाँ सेनाको इकाइ राख्ने बताएका छन्। रुसको कुनै राजनीतिक चासो, आर्थिक, राजनीतिक वा सामरिक स्वार्थ भने नभएको पुटिनले बताएका छन्। उनले नेटो सदस्य राष्ट्रहरूसँग नलड्ने र उनीहरूको कुनै भूभाग दाबी नगर्ने पनि उल्लेख गरेका छन्। फिनल्यान्डले भने यसै साता रुसको सीमाबाट प्रवेशाज्ञा बिना पस्न खोज्ने सयौं मानिसको ताती लागेको भन्दै सीमा पूर्ण रूपमा बन्द गरेको छ।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।